तिमी सिवाय मेरो नि छरको घाँसै काट्ने आसी आसी मक्याली हाँसु र निरमाया तिमी नासी। सानो सानो।
नमस्कार, सारङ्गी संसार हेरिरहनुभएका दर्शक महानुभावहरूलाई आज यो अलिकति चिसो चिसो मौसम छ अनि हामी सारङ्गी संसार युनिटको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ। सधैँभरि हामी सारङ्गी संसारको स्टुडियोबाट यहाँहरूलाई मिठा मिठा लोक तथा दोहोरी भाकाहरू गुन्जाउने गर्थ्यौँ, तर आज भने हामी अत्यन्तै रमाइलो ठाउँमा छौँ। गोर्खाको अत्यन्तै सुन्दर ठाउँमा हामी आज आइपुगेका छौँ। पालुङटार नगरपालिका 2 सुन्तले ठाउँ भन्ने ठाउँमा हामी आइपुगेका छौँ, जहाँ हामीलाई निमन्त्रणा गर्नुभएको थियो दिनेश पोखरेल सरले। यहाँलाई हार्दिक स्वागत छ सारङ्गी संसारमा।
नमस्ते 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 यहाँलाई
यहाँको यो अत्यन्तै रमाइलो वातावरण, अत्यन्तै यो सौहार्दपूर्ण वातावरण, कलाकारलाई अत्यन्तै माया गर्ने यो परिवार देखेर हामीलाई एकैछिन यहाँहरू समक्ष साङ्गीतिक यो प्रस्तुतिहरू राख्न मन लाग्यो। हामीले यो एउटा गीत त हामीले यहाँहरू समक्ष प्रस्तुत गरिसकेका पनि छौँ। आज 92 वर्ष पुग्नुभएका हजुरबा हुनुहुन्छ, यसै गरी हाम्रो दिनेश सरको बुवा पनि हुनुहुन्छ, यसै गरी आमा हुनुहुन्छ, लगायत आफन्त इष्टमित्रहरू हुनुहुन्छ।
धन्यवाद कमलजी। सर्वप्रथम त त्यति टाढाबाट सारङ्गी संसार हाम्रो निम्तालाई स्वीकार गरेर यस ठाउँसम्म आइदिनु भयो, यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद। हामी विशेष गरी हाम्रो घर संयुक्त परिवार नै हो लगायत हामी सबै परिवारमा चाहिँ अहिले अब सबै जम्मा हुन सकेको छैनौँ।
सबै परिवार त हामी जम्मा भएकै छैनौँ।
हजुर हजुर
मेरो मिसेस पनि चितवनमा पढाउने, एउटा स्कुलमा पढाउने त्यहीँ छन्। अनि हाम्रो चाहिँ विशेष गरी सबै हामी शिक्षण पेसामा आबद्ध छौँ। मेरो माइली भाउजू पनि गोर्खामा मावि तहको टिचर हुनुहुन्छ।
हजुर हजुर
मेरो ठुली भाउजू पनि सरकारी लेभलमै निमावि तहको टिचर हुनुहुन्छ। अनि मेरो श्रीमती पनि इङ्ग्लिसको प्राइभेट तहको टिचर हुनुहुन्छ। हामी सबै बुहारीहरू मास्टर्स गरिसकेका छन्। हामी छोराहरू पनि हामी सबै लगभग मास्टर्स डिग्री सकेका छौँ।
हजुर
एकजना दाइ विदेश हुनुहुन्छ, एकजना दाइ चाहिँ अहिले त्यही कागबेनी मन्दिरको लागि तल जानुभएको छ। केही समय भयो हामीले गाउँ छोड्ने फेरि आउने, गाउँ छोड्ने आउने भएको छ।
हजुर
बाध्यतावश केही समय बस्न सकिएको छैन। फेरि हामी पुनः गाउँमा आएर विशेष गरी मौरी खेतीलाई चाहिँ अगाडि बढाउँ भन्ने छ हाम्रो। विशेष गरी प्राकृतिक खालको मह उत्पादन गर्नको लागि यहाँको परिवेश वातावरण पनि त्यस्तै खालको छ जङ्गलको फेदमा।
हजुर हजुर
त्यसो हुनाले अब व्यावसायिक रूपमा बुवाले रिटायर भइसकेपछि मौरी पालन सुरु गर्दै हुनुहुन्छ। अहिले हाम्रो चाहिँ अहिले 14-15वटा घार बनिसकेको छ।
हजुर।
व्यावसायिक रूपमा हुनसक्छ वा एउटा सोखिनको रूपमा पनि मौरी पालन उहाँहरू बस्दै हुनुहुन्छ। यही नै हो, ठिकै छ। र यसरी बेला बेलामा यहाँहरूसँग यसरी जमघट हुन पाउँदा, सबैसँग जमघट हुन पाउँदा हामी यहाँप्रति साह्रै आभारी छौँ। र हामी सधैँ अब आगामी दिनमा पनि यहाँहरूको यस्तै न्यानो माया र यहाँहरूको चाहिँ आगमन हुनेछ भन्ने विश्वास गर्दछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो दिनेश सरलाई। मैले जस्तै सारङ्गी हातमा लिएर बस्नु भएको छ, शिक्षण पेसामा आबद्ध हुँदाहुँदै पनि गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ। उहाँकै आमन्त्रण, उहाँकै निमन्त्रणामा हाम्रो सारङ्गी संसार टिम आइपुगेका छौँ र यति बेला भने हाम्रो सारङ्गी संसार टिमको परिचय गराउन गइरहेको छु म। मेरो अगाडि मादलमा हुनुहुन्छ कुमार लामिछाने हुनुहुन्छ, उहाँ दाङबाट हुनुहुन्छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। आज हाम्रो यहाँहरूको गाउँमा आएका छौँ। यसै गरी करण परियार हुनुहुन्छ, रोल्पाबाट पाल्नुभएको छ भने हाम्रो सारङ्गी संसारलाई निरन्तर साथ दिनुभएको छ। अत्यन्तै सुमधुर आवाजका धनी, बागलुङ गलकोटमा जन्मनु भएको, अत्यन्तै मिठो स्वर छ उहाँको। पछिल्लो समय धेरै मेला महोत्सवहरूमा एकदमै व्यस्त पनि हुनुहुन्छ। हाम्रो रेशम निर्दाेष हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता मेरो आडमा बसेर सुरिलो स्वरमा गीत गाउने मेरो बहिनी प्रतिमा र म सारङ्गीमा म कमल छु। यसै गरी हामीलाई क्यामेरामा खिचेर साथ दिँदै हुनुहुन्छ हाम्रो बागलुङे मित्र पनि हुनुहुन्छ, हाम्रो रामु बिरही सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ भने अर्को क्यामेरामा ताराकान्त विश्वकर्मा हाम्रो क्यामेराम्यानलाई पनि स्वागत छ। यति बेला भने म हाम्रो हजुरबुवासँग कुरा गर्न चाहन्छु। एकदमै हामी सबैको एउटा अभिभावक हुनुहुन्छ, जसले अब आफ्नो परिवारमा कतिजना छन् भनेर पनि अब गर्नलाई अलिकति समय लाग्ला होइन र? अब नाति पनाति कतिजना हुनुहुन्छ अनि उहाँको चाहिँ अब 90 सालको भूकम्प पनि उहाँले बेहोर्नु भएको छ भने 72 सालको भूकम्प पनि उहाँले भोग्नु भएको छ। यो सोध्नु पऱ्यो भन्नुभएको थियो मलाई। बुवा हजुरलाई स्वागत छ, आराम हुनुहुन्छ नि?
आरामै छु।
कति वर्ष हुनुभयो?
म 90, अब 91 लाग्ने बेला भयो।
90 वर्ष, 91 लाग्ने बेला भयो। हजुरको कति भाइ छोराछोरी?
5 भाइ छोरा, 2टा छोरी,
हजुर।
नाति छन् त्यसमा 10 भाइ,
हात तल राखेर बोल्नुभयो भने हुन्छ। हजुर त्यसरी।
अनि नातिनी बुहारीहरू जम्मा जम्मी अब पलाती र पलातिनी 18वटा, 2टा खलाती खलातिनी भन्ने कति भयो आफै गर्नु पऱ्यो।
हजुर 18वटा। हजुर दुईवटा खलाती खलाती। अब आफै गर्नु पऱ्यो नि त।
जेठो छोराको चाहिँ म जस्तै किसान हो,
हजुर हजुर
माइलो शिक्षक हो, साइलो इन्डियाको लाउरे हो, काइलो कृषि अधिकृत सचिव हो, कान्छो पोखरामा छ घर कान्छाको, अनि काइलाको घर पनि चितवनमा छ।
हजुर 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 हजुर।
यहाँ 3 भाइ छन्। जो जीवनसाथी बिदा गरेँ मैले।
ए, कति वर्ष भयो जीवनसाथीलाई बिदा गर्नुभएको?
हाम्रो 4 वर्षको फेर थियो, 80 पनि लाग्यो।
हजुर।
जीवनसाथीलाई मैले बिदा गरेँ।
ए, एउटा लामो जिन्दगी सँगै जिउनुभयो, त्यसपछि लगभग जीवन सङ्गिनीबाट बिदा हुनुभएको पनि झन्डै झन्डै 10 वर्ष पुग्न थालेछ। अहिले कुन छोरासँग बस्नु भएको छ?
अहिले जेठा।
जेठासँगै हुनुहुन्छ। जस 5 भाइ छोरामध्ये अहिले जेठासँग बस्नु भएको छ।
हामी पाँच भाइमा दुईवटा बहिनीहरू 7जनाको सिनियर भनौँ न, मै परेँ।
हजुर हजुर हजुर। अँ
अनि उनीहरूको स्याहार समार यता त्यता, बाआमा किसान, अब बिहान खाना खाएर मेलामा जानुपर्ने, बस्तुबाउको धन्दा गर्नुपर्ने है।
हजुर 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 हजुर
अनि भाइ बहिनीहरूलाई हुर्काउने जिम्मेवारी मेरो हो।
हजुर। कति वर्ष हुनुभयो हजुर चाहिँ?
म अहिले 66।
हजुर, 66 वर्ष हुनुभयो।
हजुर,
भनेपछि जेठो र माइलो अहिले जस घरमै हुनुहुन्छ।
घरमै छु।
अब आमा नभए पनि बाबाको स्याहार सुसार गर्नुभएको छ। म यति बेला फेरि यता हाम्रो दिनेश सरको बुवा हुनुहुन्छ, अत्यन्तै शैक्षिक व्यक्तित्व हुनुहुन्छ, जसले आफ्नो परिवारको सम्पूर्ण सदस्यलाई एउटा नेपालमै शिक्षा क्षेत्रमै आबद्ध गराउनु भएको छ।
धन्यवाद। म कृष्ण पोखरेल, म प्रेमप्रसाद पोखरेलको माइलो छोरा, पालेमटार 2 सुन्तले निवासी। मेरो जन्म 2012 सालमा भएको हो र म तत्कालीन अवस्थामा स्कुलहरू टाढा भएको हुनाले 6 वर्षको पुरा भएपछि मात्रै स्कुल जान सकेँ।
हजुर हजुर
र म अहिलेको हालको जनता मावि, पहिला आमपिपल स्कुल भनिन्थ्यो, मिसन स्कुल भनिन्थ्यो, त्यसमा पढेँ।
हजुर हजुर
अनि अमरज्योति मावि लुइटेलबाट एसएलसी गरेको हुँ।
हजुर
र मैले 31 सालमा एसएलसी गर्दा त्यति बेला भर्खर नयाँ शिक्षा लागू भएको हुनाले टिचरहरूको ठुलो अभाव थियो।
हजुर
धेरै स्कुलहरू खुले, टिचरहरूको अभाव भएको हुनाले मलाई घरमै विभिन्न ठाउँबाट टिचिङ गरिदिनु पऱ्यो भन्ने आयो। अनि मैले सुरुमै एसएलसी पछि नै टिचरबाट सुरु गरेँ र पछि इन्टर र बिएड एमए चाहिँ पछि गरेँ।
हजुर हजुर
र मैले मेरो शिक्षण अवधि 34 वर्ष हो। त्यसमा 22 वर्ष चाहिँ स्कुल टिचिङ गरेँ, 12 वर्ष चाहिँ रिसोर्स पर्सन भएर टिचरहरूलाई how to teach
हजुर हजुर
लगायत टिचिङसँग सम्बन्धित कुराहरूको बारेमा पढाउने अवसर पाएँ।
हजुर
र अहिले म लामो समय यहीँ रिटायर भइसकेपछि यहीँ नै बस्छु र यो चितवनमा कान्छो छोरा बस्न चाह्यो हुनाले चितवनमा एउटा घर बनेको छ र ठुलो छोरा काठमाडौँ बस्न चाह्यो हुनाले काठमाडौँमा एउटा घर लगभग फिनिसिङको अवस्थामा छ।
हजुर हजुर
माइलो छोरा गोर्खा नै बस्छु भने हुनाले अब उसको लागि नै यो घर हुन्छ होला सम्भवतः भविष्यमा।
हजुर
र मैले सबै छोरा बुहारीहरूलाई अब आफूले सकेको शिक्षा दीक्षा दिएँ।
हजुर
उनीहरू पनि अहिले शिक्षण पेसामै आबद्ध छन्। यहाँहरू जस्तो कलाकारहरूले कलाको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट यो हाम्रो भूगोललाई एकीकृत गर्न, एकीकरण गर्न, पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गर्नुभयो, जनताको मनको, नेपाली मनको एकीकरण गर्न यो सारङ्गी संसार सफल हुनेछ।
हजुर हजुर हजुर
किनभने सारङ्गी नेपालको आफ्नै बाजा हो।
हजुर
यो सारङ्गी सँगसँगै मादल हाम्रो आफ्नै बाजा हो र हाम्रा बाँसुरी हाम्रै बाजा हो। अब यो पश्चिमाहरूतिरको बाजा होइन, यो हाम्रो बाजाहरू, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो लय, हाम्रा छन्दहरू, यी सबैले नेपाली मनलाई एकीकरण गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद र आगामी दिनहरूमा पनि यहाँहरूको आगमनको प्रतीक्षा गर्दै रहन्छौँ।
सरलाई
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ सरलाई, आफ्नो अत्यन्तै अमूल्य बाणी, आफ्नो अमूल्य समय यति बेलासम्मको आजसम्मको एउटा आफ्नो शैक्षिक जीवन, शिक्षण पेसादेखि लिएर जुन शिक्षकहरूलाई प्रशिक्षण दिनेसम्मका कुराहरू र एउटा ऐतिहासिक कुराहरू, भौगोलिक कुराहरू, सांस्कृतिक कुराहरू, सङ्गीतका कुराहरू सबै एकमुष्ट रूपमा सारांशमा हाम्रो दर्शक महानुभाव समक्ष राखिदिनु भयो। यसको लागि हामी आभारी छौँ। अघि भर्खरसम्म एकदमै तुवालो लागेको यो मौसम अहिले भर्खरै हामीले यो कार्यक्रम गर्दा गर्दै खुलेको छ, हिमालहरू पनि देखिरहेका छन् होइन।
हिमाल देखिरहेको यो पर हिमाल देखिएको छ, बुद्ध हिमाल हो त्यो।
अब यो हरियाली, यो एउटा चराचुरुङ्गीको आवाजहरू सबै खुलिरहेको छ। हामीलाई बस्न मन अझै छ, यो ठाउँमा अझै रमाइलो गर्न मन छ, तैपनि हाम्रो यो समयको पाबन्दीले गर्दा हामी अब छिट्टै यहाँबाट हामी बिदा हुने बेला भएको छ। र बिदा हुनुभन्दा अगाडि अझै रमाइलो गर्न र यहाँहरूलाई अलिकति साङ्गीतिक माहौलमा भुलाउनुको निम्ति हाम्रो रेशम निर्दोषजीलाई म आग्रह गर्न चाहन्छु।
एउटा गीत गाएर अनि
र यति बेला भने हामी अब रेशम निर्दोष र प्रतिमाको आवाजमा छोटो मिठो दोहोरी भाका प्रस्तुत गर्छौँ र यो दोहोरी सँगसँगै आजको हाम्रो यो छोटो बसाइ, रमाइलो बसाइ, एउटा अविस्मरणीय बसाइबाट हामी बिदा हुनेछौँ। र यति बेला भने हामी छोटो प्रस्तुति राख्न चाहन्छौँ, स्वीकार्नुहोला।
हे आधुनिक मौरीको घारैमा गाउन थाले बसेर आडैमा मौरी घारैमा, तिमीलाई त थाहा थियो नि मेरो बारेमा, मौरीको घारैमा गाउन थाले बसेर आडैमा मौरी घारैमा, तिमीलाई त थाहा थियो नि मेरो बारे, तिमीलाई त थाहा थियो नि मेरो बारेमा।
हे मनै छैन छोडेर जान म बनेसी आफ्ना नि है खान मरे घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, छोडेर जान म बनेसी आम्ला नि है खान मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, छोडेर गएका थियौ आँसु धारैमा।
ए आउन यता यो ढक्कन खोला घरमा मह होला कि नहोला मौरी घरैमा, तिमीलाई त थाहा थियो नि मेरो बारेमा, यो ढक्कन खोला घरमा मौरी होला कि नहोला मौरी घरैमा, तिमीलाई त थाहा थियो नि मेरो बारे, तिमीलाई त थाहा थियो नि मेरो बारेमा।
हे हान्न पनि नमिल्ने लौरीले खोल्दाखेरि टोक्छन् कि मौरीले मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, नमिल्ने लौरीले खोल्दाखेरि टोक्छन् कि मौरीले मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, छोडेर गएका थियौ आँसु धारैमा।
हे गुनगुनाको केही मेसो पा छैन मलाई मौरी छ जस्तो लाग्छ छैन मौरी घरैमा, तिमीलाई त थाहा थियो नि मेरो बारेमा।
छोडेर गएका थियौ आँसु धारैमा, चाख्न त पाछैन वनमा गएछन् रस लिन आछैन मौरी घारैमा। छोडेर गएका थियौ आँसु धारैमा, छोडेर गएका थियौ आँसु धारैमा।
हे आज धेरै मन खुसी भइछ, तल हेर 15वटा घर रहेछ मौरी घरैमा। तिमीलाई त थाहा थियो नि मेरो बारेमा, मन खुसी भएछ तल हेर 15वटा घर रहेछ मौरी घरैमा। तिमीलाई त थाहा थियो नि मेरो बारेमा, तिमीलाई त थाहा थियो नि मेरो बारेमा।
हे तिमीले पनि मेहनत गरेपछि नहुने के छ र मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, मेहनत गरेपछि नहुने के छ र मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, छोडेर गएका थियौ आँसु धारैमा।
हे यो चिसोमा पक्कै जान्छु नि थियो, घरको मह खाना पाए हुने थियो मौरी घरैमा। तिमीलाई त थाहा थियो नि मेरो बारेमा, पक्कै जान्छु नि थियो, घरको मह खाना पाए हुने थियो मौरी घरैमा। तिमीलाई त थाहा थियो नि मेरो बारे, तिमीलाई त थाहा थियो नि मेरो बारेमा।
हे त्यो घरमा त मह नै छैन म काट्नलाई, बाँकी छ एक महिना मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, मह नै छैन म काट्नलाई, बाँकी छ एक महिना मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, छोडेर गएका थियौ आँसु धारैमा।
हे किनी लान्छु छ भने झोला, अहिले नछ पुरानो छ होला मौरी घरैमा। तिमीलाई त थाहा थियो नि मलाई घरैमा, किनेर झोला अहिले छैन पुरानो छ होला मौरी घरैमा। तिमीलाई त थाहा थियो नि मेरो बारे, तिमीलाई त थाहा थियो नि मेरो बारेमा।
हे बाबा तिमी गएर है। त्यहाँ गएर नजिकको वनमा रेशम दाजु बाबालाई भनौँ न मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, नजिकको वनमा रेशम दाजु बाबालाई भनौँ न मौरी घरैमा, छोडेर गएका थियौ आँसु धारैमा, छोडेर गएका थियौ आँसु धारैमा।
हे मह मिठो सुन्तले डाँडैको टन्नैमा छ 15वटा घरैको मह। ए